एभ्रिवान, सबैमा नमस्ते। म चाहिँ आज माछा बनाउनु लागेको थिएँ, सो सानो भिडियो हाल्नु पर्यो भनेर हजुरहरूलाई यसो जानकारी दिन पर्यो भनेर भिडियो बनाइरहेको छु। आशा छ सबैले माया गरिदिनुहुन्छ मेरो भिडियोलाई भनेर है। साथै मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने ठुलो आशाको साथै आज चाहिँ मैले सुरु गरिसकेको छु माछा बनाउनलाई। यहाँ चाहिँ दुईवटा माछाको टाउको तेलमा तारिरहेको छु। यो पाकिसके पछाडि यहाँनिर चाहिँ मैले तरकारी, यहाँ चाहिँ माछा र टमाटरको तरकारी पकाउनुपर्छ। सो त्यसको लागि मैले यहाँ प्याज, कागती, यो चाहिँ कालो खालको कागती है, ड्राई लेमन भन्छ। अनि यहाँ चाहिँ अब प्याज, कागती, खुर्सानी सब अनि यो सिन्काउलीको उयोहरू सब मैले एड गरिसकेको छु। अनि त्यस पछाडि चाहिँ अहिले म पाक्ने बेलामा आउँछु फेरि हजुरहरूसँग। यो चाहिँ रहेको छ टमाटरको झोल बनाएको छु। अहिले पकाए पछाडि हजुरहरूसँग फेरि भेट्नेछु। आज फ्राइडे छ, एकदम बिजी क्या, यत्रो माछा तार्नुपर्छ। हेर्नु न, यहाँ पुरा माछा छ, यत्रो माछा तार्नु पर्यो, फिनिसिङ हान्न पर्यो, साथीले चिया कफी बनाउनु पर्यो, यता यति भयो ग्राल त छ है। यहाँ अब यो चाहिँ चिया गावाको लागि रेडी गरेको छु, यता चाहिँ कर्नफ्लेक्सको लागि रेडी गरेको छु, यता चाहिँ छ यो टमाटर, यो सलाद काट्नुपर्ने, कतिखेर काट्ने थाहा छैन। एकदम एकदम बिजी, एक्लै हुनु एकदम गाह्रो हुन्छ कि। साथी चाहिँ भएकै राम्रो भन्छ नि घरमा काम गर्ने मान्छे, तर मैले चाहिँ साथी छैन, म चाहिँ एक्लै कम्ता काम गर्नु पर्दैन, इरिटेट लाग्छ साथीहरू। अब के गर्नु, गर्नु पऱ्यो। त्यत्तिकै महिनाको 60-70 हजार पैसा पनि। यो चाहिँ देख्नुहुन्छ मैले माछाको टाउको, अनि यसमा चाहिँ सबै कुरा मिलाएर यहाँ चाहिँ विशेष गरी धनियाँ र के भन्छ हाम्रोतिर सुपको साग हुन्छ नि, त्यो चाहिँ मसिनो बनाएर काट्ने, अनि अब यसमा हाल्ने मरमसला सब नेपालकै जस्तो धनियाँ, जिरा, मरिचको धुलो, करी पाउडरदेखि लिएर सबै थोक हाल्नुपर्छ, नुन सबै थोक हाल्नुपर्छ। ओके, अनि अब म चाहिँ यो यहाँ हाल्न गइरहेको छु। बेसार सबै हाल्ने, अनि यसलाई चाहिँ मजाले चलाउने। यसरी मैले चाहिँ नुन पनि हालिसकेँ। यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ टोमेटो पेस्ट भन्छ होइन। यो चाहिँ यहाँ तिनवटा हाल्न आँटेको छु मैले चाहिँ। यो तिनवटा हालेर चाहिँ यसलाई आधी घन्टा जस्तो पकाउने हो, यो पाक्छ। अहिले फिनिसिङमा देखाउँछु म हजुरहरूलाई।
साथीहरू, यो चाहिँ स्पेसली यसलाई चाहिँ माझी भन्छन्, चिकन स्टक। यो चाहिँ मैले माछाको टाउको झोलमा यो दुईवटा हाल्न आँटेको होइन। यति चाहिँ भातको लागि हाल्नै पर्छ। यसले चाहिँ के दिन्छ भन्नुहुन्छ भने अजिनाको काम गर्छ यसले, प्लस यो टेस्टी पनि हुन्छ साथीहरू है। यो हालेको खाना छुट्टै हुन्छ र यो नहालेको खाना छुट्टै हुन्छ। साथै यो चाडा चाहिँ म यसमा हाल्न
यो गाइजहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यतिको भइसकेको छ। यो चाहिँ अब पाकिसक्यो है।
छ। यो चाहिँ ठिक्क भइसकेको यो पाकिसकेको है। म टेस्ट गर्न गइरहेको छु नुन।
यता चाहिँ रहेको छ साथीहरू, यो चाहिँ खानाको लागि हो। प्याज अनि यो सिमला मिर्ची मसिनो बनाएर काट्ने, सब यो दालचिनीको डन्ठादेखि लिएर यो लेमन स्क्वास भन्छ, यो सबै मजाले भुट्ने, मरमसला सब हाल्ने। अदुवा लसुनको पेस्ट भनेको चाहिँ इम्पोर्टेन्ट हो यहाँको खानामा। अनि यो चाहिँ अरबी कुवेती खाना है। अनि त्यस पछाडि यो हाल्ने, यो सुपको साग हो। ओके, सुपको साग धनियाँ हाल्ने।
सुपको साग र धनियाँ हालेर यसरी चलाउने। भाँडा ठुलो छ क्या साथी, कतिखेर हात पोलिदिन्छ थाहा नै हुँदैन। यो चाहिँ आज चाहिँ स्पेसली सुमक कदा भन्छ अरबीमा, त्यो चाहिँ के भने माछाको भात भन्छ। अहिले म हजुरहरूलाई सबै फिनिसिङ हानेर देखाउँछु नि है।
यो चाहिँ फाइनली फिनिसिङमा यस्तो भएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ माछा, यो चाहिँ खाना।